अहिले सामाजिक सञ्जालमा हाम्रै कन्टेन्ट क्रिएटरहरूको कन्ट्रोभर्सी देख्छु। हुन त चाहेर कोही पनि विवादमा आउन चाहन्नन्, एकाधलाई छोडेर। युट्युब कम्युनिटी या भनौँ सोसल मिडिया अहिले नेपालमा यति राम्रो तरिकाले ग्रो हुँदैछ। यसले गर्दा नेपाल जस्तो देशमा जहाँ पोलिटिकल इनस्टेबिलिटी छ, युवाहरू बाहिर जान बाध्य छन्। तर हो, यही सोसल मिडिया प्लेटफर्मले गर्दा अहिले युवाहरूलाई आफ्नै देशमा केही गरौँ भन्ने आशले पनि नेपाललाई पहिलो प्राथमिकतामा राखिरहेको देख्छु। सोसल मिडिया थ्रु आफूले गरेको business, content, creativity, promotion of culture, टुरिज्मलाई मात्र फाइदा पुगिराखेको छैन। सबैभन्दा मुख्य कुरा चाहिँ आफू सही कुराको आवाज बनेर देशको सकारात्मक कुरालाई संसारभरि नै पुर्याउन हाम्रो युवा जमातले प्रयास गरिराखेका छन्। तर एउटा कुरा हामी कन्टेन्ट क्रिएटरहरूमध्ये नै केहीले एकअर्काको खुट्टा तानेर हुन्छ या तछाड मछाड गरेर हुन्छ, आफू कसरी भाइरल हुने र कसरी अर्को कन्टेन्ट क्रिएटरलाई तल झार्ने हो, यही सोचले गर्दा आउने युवाहरूलाई नकारात्मक सन्देश गइरहेको देख्न सकिन्छ। हेर्नुहोस्, कोही पनि यहाँ सधैँ एउटा उचाइमा रहन सक्दैन। हामी राम्रो भएको बेला हामी के सोच्छौँ भने मैले गरेको 100% सही हो र मभन्दा कोही राम्रो छैन। हो, यस्तै इगोले गर्दा कन्टेन्ट क्रिएटरहरूको क्रिएटिभिटीमा डाउनफल आउने गर्छ। लु भन्नुहोस् न, परिवार, साथीभाइ, दिदीबहिनीहरू बिचमा भएको झगडा आफै मिलाउने हो कि सामाजिक सञ्जालमा आएर दुनियाँ सामु नौटङ्की गर्ने त? राम्रो कन्टेन्ट क्रिएटरले यसरी आरोप प्रत्यारोप लगाउँदैन, बरु कसरी हुन्छ नेगेटिभिटी नफैलाम आफ्नो फलोवर्स बिच भनेर सोध्छन्। भ्युजको होडबाजीमा कसैको चरित्रमा दाग लगाउने काम नगर्नुहोला। यस्तै घटनाक्रमले गर्दा नेपाली समाजलाई नेगेटिभ असर पारिरहेको छ भनेर अहिले सरकारले नै सामाजिक सञ्जालमा कडा प्रतिबन्ध लगाउने प्रयास गर्दैछ। ठिक छ, जति गल्ती भयो अब सबै बिर्सिनुपर्छ। हरेक कन्ट्रोभर्सी समयले केही न केही सिकाउँछ। अब लडेर होइन, सिकेर अगाडि बढ्नुहोस्। मेरो सानो एडभाइस, रिस उठ्छ, भन्न मन लाग्छ, तर यसरी आवेशमा आएर कदम चाल्नुभन्दा आफ्नै सर्कलसँग बसेर हेल्दी डिस्कसन गरेर यसको सल्युसन निकाल्नु उपयुक्त हुन्छ। र कसरी हामीले आफ्नो फलोवर्सलाई इन्सपायर, मोटिभेट गर्ने त्यतातिर पो विशेष ध्यान दिने हो कि। अब हामी सबै कन्टेन्ट क्रिएटरहरू झगडाभन्दा पनि सभ्य ढङ्गले आफ्नो कन्टेन्टलाई सशक्त बनाएर अगाडि बढ्नु नै सबैभन्दा सही उपाय हो। तपाईँहरूलाई पनि यो विषयमा आफ्नो धारणा राख्नु मन छ होला। Do comment down.